एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट लोकतन्त्रका आधारभूत मूल्य मान्यताको राष्ट्रिय आकांक्षालाई आत्मसात गर्दै बेलकोटगढि नगरपालिकाले लिएको समृद्ध बेलकोटगढीको आधार स्वास्थ्य, शिक्षा, कृषि एवं पर्यटन विकासको पूर्वाधार भन्ने मूल नाराका साथ बेलकोटगढि नगरपालिकाको आर्थिक वर्ष 78-79 को निति तथा कार्यक्रम प्रस्तुत गर्दैछु। यस महत्त्वपूर्ण घडीमा नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौमसत्ता र लोकतन्त्र प्राप्तिको अभियानमा नेतृत्व प्रदान गर्ने हाम्रा वीर पुर्खा अमर शहीद तथा असहज अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सामाजिक आर्थिक रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको योगदानको स्मरण गर्न चाहन्छु। कोभिड-19बाट देखिएको सङ्क्रमण नियन्त्रण र रोकथाम गरी नागरिकहरूको जीवन सहज बनाउन बेलकोटगढि नगरपालिका प्रतिबद्ध छ। कोभिड-19बाट मृत्यु भएका व्यक्तिप्रति हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। कोभिड-19बाट सङ्क्रमित सम्पूर्ण आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस विषम परिस्थितिमा कोभिड-19 महामारीको रोकथाम र नियन्त्रणमा खटी सेवा गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी र कर्मचारीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आदरणीय नगरसभा सदस्यज्यूहरू, मुलुकको हालको अस्थिर राजनीतिक अवस्था, कोभिड-19 का कारण खस्किएको आर्थिक अवस्था र त्यसले सामाजिक जीवनमा पारेको प्रतिकूल प्रभाव, संस्थागत भइ नसकेको प्रशासनिक संरचना लगायत यावत कठिनाइसँग जुझ्दै अगाडि बढ्नुको विकल्प नरहेको विद्यमान अवस्थामा यो नीति कार्यक्रमले आशाको सञ्चार गराउने मैले विश्वास लिएको छु। कोभिड-19ले सिर्जना गरेको विषम परिस्थितिमा समेत नगरवासीको स्वास्थ्य सुरक्षाको लागि आइसोलेसन बेड सहितको कोभिड अस्पताल सञ्चालन गरी एमबीबीएस डाक्टर सहितको सेवा प्रदान गरिरहेको बेहोरा यहाँहरूलाई सर्वविदित छ। स्थापना कालमा नगरपालिकाको लागि आवश्यक न्यूनतम विकासका पूर्वाधार समेत नभएको र सोही अवस्थामा निर्वाचित भई जिम्मेवारी सम्हाल्दै गर्दा विकासको थालनी कहाँबाट र कसरी गर्ने भन्ने अलमलको अवस्था रहेको स्मरण गर्न चाहन्छु। यद्यपि पाँचौं वर्षमा आइपुग्दा कोभिड-19 को प्रतिकूलताको बावजुद पूर्वाधार विकासको प्रारूप तयार भएको छ। आगामी आर्थिक वर्षभित्रमा राष्ट्रिय राजमार्गबाट नगरपालिकाको केन्द्रसम्म आइपुग्ने गरी दुईवटा पक्की सडक निर्माणाधीन अवस्थामा कालोपत्रे भइरहेको छ। बेलकोटगढि नगरपालिकाको विकासमा यी सडकहरू कोसे ढुङ्गा साबित हुने मैले विश्वास लिएको छु। बहुप्रतीक्षित मदनपुर सिँचाइ आयोजना सम्पन्न हुने चरणमा रहेको, अदुवाबारी खानेपानी आयोजना, राताटार खानेपानी आयोजना लगायत अन्य खानेपानी आयोजनाहरू सम्पन्न भएको र अन्य सिँचाइ तथा खानेपानीका आयोजनाहरू सञ्चालनको चरणमा रहेका छन्। 8वटा वडा कार्यालय भवन निर्माण सम्पन्न भएको र बाँकी वडा कार्यालय भवन यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ। नगरपालिका भवनको लागि 25 रोपनी 12 आना 2 दामको जग्गा यस नगरपालिकालाई प्राप्त भइसकेको हुँदा प्रशासनिक भवन निर्माणको लागि यसै आर्थिक वर्षमा डिपिआर सम्पन्न गरी भवन निर्माण शिलान्यास गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू सङ्घीय एवं प्रादेशिक नीति, दिगो विकास लक्ष्य, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन विषयगत समितिहरूको राय, आम नगरवासीहरूको सुझाव र हामीले हासिल गरेको अनुभव तथा सिकाइ समेतलाई आधार मानी प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गरेको बेहोरा यस गरिमामय सभालाई जानकारी गराउन चाहन्छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, कोभिड-19 तथा अन्य सरुवा रोगहरूको रोकथाम र नियन्त्रणको लागि स्वास्थ्य शिक्षा, विद्यालय स्वास्थ्य शिक्षा, जनचेतना जस्ता कार्यक्रम अगाडि बढाइनेछ। स्वास्थ्य संस्थालाई गुणस्तरीय बनाउन स्तर उन्नति गरिनेछ र स्वास्थ्यमा सम्पूर्ण नगरवासीहरूको पहुँच स्थापित गर्न स्वास्थ्य संस्था विस्तार गरिनेछ। नगर एम्बुलेन्स खरिद गरी सञ्चालनमा ल्याइनेछ। महिला सामुदायिक स्वास्थ्य तथा स्वास्थ्य स्वयंसेविकाहरूलाई उत्प्रेरित गरी क्षमता अभिवृद्धि गरिनेछ। यसमा ठुलो घरमा हुने सुत्केरी दरलाई शून्य गराउन उपमेयरसँग गर्भवती सुत्केरी पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ, जसले रोगको चेतनामूलक कार्यक्रम अघि नसर्ने रोगको चेतनामूलक कार्यक्रम अघि बढाइनेछ। कोभिड अस्पताललाई यथावत राखी नगर स्तरीय अस्पतालको अवधारणा अघि बढाइनेछ। कोभिड-19 को दोस्रो भेरिएन्टका कारण शैक्षिक सत्र प्रारम्भ भइसक्दा पनि बालबालिकालाई मौलिक रूपमा विद्यालयमा उपस्थित गराई पठन पाठनको व्यवस्था गर्न नसकिएकोले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 बमोजिम अभिभावक शिक्षा समाज लगायत अन्य वैकल्पिक माध्यमबाट शिक्षा प्रदान गरी एक नमुना नगरपालिका बनाउने कार्यलाई निरन्तरता दिइनेछ। जेहेन्दार गरिब दलित जनजातिलाई छात्रवृत्ति प्रदान गरी पढ्न पाउने वातावरणको सुनिश्चितता गरिनेछ। विद्यालय दिवा खाजा कार्यक्रमलाई व्यवस्थित बनाई स्थानीय उत्पादनको उपयोगलाई जोड दिइनेछ। शैक्षिक सुधारका लागि बहुपाठ्य पुस्तक अङ्ग्रेजी माध्यमबाट शिक्षण गर्नका लागि विद्यालयलाई प्रोत्साहित गरिन्छ। नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूमा इन्टरनेटको पहुँच वृद्धि गरी प्रविधि मैत्री शिक्षामा जोड दिइनेछ। व्यावहारिक जीवन उपयोगी शिक्षा प्राप्त गर्न पाउने बालबालिकाको नैसर्गिक अधिकारलाई सुनिश्चित गर्न विद्यालयहरूको भौतिक पूर्वाधार विकासमा जोड दिइनेछ। विद्यालय सुशासन, पारदर्शिता र जवाबदेहिताका अभिवृद्धिको लागि विद्यालयमा सामाजिक परीक्षण, सार्वजनिक सुनवाई र सार्वजनिक लेखा परीक्षणलाई वास्तविकतामा आधारित बनाइनेछ। उच्च शिक्षा अध्ययनका लागि अन्यत्र जाने प्रवृत्तिलाई निरुत्साहित गर्न नगर क्षेत्रभित्रै गुणस्तरीय शिक्षा आर्जनका लागि स्नातक तहसम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने र त्यसमा सुविधा प्राप्त विद्यार्थीहरूलाई नगर क्षेत्रभित्र विकास स्वयंसेवकका रूपमा परिचालन गरिनेछ। सरकारी स्रोतबाट तलब सुविधा लिने जनप्रतिनिधिहरू, शिक्षक र कर्मचारीले आफ्ना बालबालिकालाई सरकारी विद्यालयमा पठाउने वातावरण सिर्जना गरिनेछ। नगरपालिकाभित्र सञ्चालित प्राविधिक शिक्षालयलाई थप व्यवस्थित गरिनेछ। एउटा बत्ती चाहिन्छ।
कृषि उत्पादनको लागत खर्च घटाई युवा जनशक्तिलाई आकर्षण गरिनेछ। सम्भावनाको आधारमा खाद्यान्न, बाख्रा पालन, आलु जस्ता बाली, फलफुल र तरकारी विशेषको उत्पादन र उत्पादकत्व वृद्धि गर्न पकेट क्षेत्रहरू निर्धारण गरिनेछ। खाद्यान्न बालीको गुणस्तरीय बिउको सुनिश्चितताको लागि धान, मकै, आलु र गहुँको माटोको अम्लीयपनामा सुधार ल्याई कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गरिनेछ। कृषकको क्षमता विकास र कृषि औजार उपकरणको वितरणमा विशेष जोड दिइनेछ। कृषि सफ्टवेयर सञ्चालनमा ल्याई कृषकको बजारसँग पहुँच वृद्धि गर्ने र कृषि उत्पादनको बजारीकरणमा सहयोग पुर्याइनेछ। कृषि तथा पशु प्राविधिकको जनशक्ति थप गरी अझै प्रभावकारी बनाइनेछ। पशु स्वास्थ्य लागत साझेदारीमा आधारित सामूहिक खेती प्रवर्धन कार्यक्रममा जोड दिइनेछ। कृषि पकेट क्षेत्रलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालनको गुणस्तरीय उत्पादनमा जोड दिइनेछ। आदरणीय नगरसभाका सदस्यहरू, सहकारीको क्षमता अभिवृद्धि गरी संस्थागत विकास मार्फत कृषि लगानी मैत्री वातावरण सिर्जना गर्न जोड दिइनेछ। सहकारीको नियमन र व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन कोकोमिस तालिम सञ्चालन गरिनेछ। सहकारीको मर्जरमा विशेष जोड दिइनेछ। नगरभित्र सम्भावित नयाँ उद्योगहरू स्थापना तथा घरेलु उद्योगहरूको माध्यमबाट उद्यमीहरूको क्षमता विकास गरी उत्पादकत्व वृद्धि गरिनेछ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमीहरूको जीविकोपार्जनलाई दिगो रूपमा विकास गरिनेछ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, नगरस्तरीय सडक गुरु योजना MTMP अन्तर्गत हरेक वडादेखि यस नगरपालिका कार्यालयसम्म जोड्ने मूल सडक एवं सहायक सडकहरू विस्तार एवं स्तरोन्नति गरिनेछ। नगरभित्र आवश्यक लामो स्तरको पुल निर्माणको लागि प्रदेश तथा केन्द्र सरकारसँग समन्वय तथा साझेदारी गरिनेछ र छोटो स्तरको पुलको लागि नगरले आवश्यकता अनुसार निर्माण गर्नेछ। स्थानीय स्रोत साधनको प्रयोग हुने उत्पादनमूलक र गरिबी निवारणका लागि प्रत्यक्ष योगदान पुर्याउने योजनाहरू छनौटमा जोड दिइनेछ। योजना कार्यान्वयनको लागि उपभोक्ता समितिहरूको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्रका बजार उन्मुख क्षेत्रमा सौर्य पूर्वाधार विकासका लागि विशेष विशेष व्यवस्था गरिनेछ। बायो इन्जिनियरिङ प्रविधि प्रयोग गरी पूर्वाधार विकास तथा परम्परागत बस्ती सुरक्षित गर्ने प्रयास गरिनेछ। नगरभित्रका पूर्वाधार निर्माणहरूको अनुगमन प्रक्रियालाई प्रविधि मैत्री एवं समय सापेक्ष बनाउन मोबाइल एप्स अभ्यास गरिनेछ। प्राविधिक कर्मचारीको क्षमता विकासमा ध्यान दिइनेछ। प्रविधियुक्त उपकरणको प्रयोग गरी योजना कार्यान्वयनको गुणस्तरीयता सुनिश्चित गरिनेछ। नगरभित्र सञ्चालित सडक, सिँचाइ तथा खानेपानी, पर्यटन र कृषि विकास जस्ता बहुवर्षीय योजनाहरूलाई निरन्तरता दिइनेछ। यो योजना सम्झौतालाई वडा स्तरबाट नै सम्पन्न गर्ने गरी व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमसँग समन्वय हुने गरी सामञ्जस्य हुने गरी नगर प्रमुख रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, हरियाली सडकको अवधारणालाई पूर्ति गर्न नगरबाट सञ्चालन हुने विकास निर्माणमा लागत अनुमानकै समयमा वृक्षारोपणको लागि आवश्यक बजेट छुट्याउने व्यवस्था गरिनेछ। आवश्यकताको आधारमा पूर्वाधार विकासका गतिविधिहरू संक्षिप्त वातावरणमा अध्ययन BEA, प्रारम्भिक वातावरण परीक्षण IE का वा वातावरण प्रभाव मूल्याङ्कन EIA ले तोकेका शर्त अनुसार अघि बढाई वातावरण अनुकूलित दिगो विकासलाई अनुसरण गरिनेछ। एक वडा एक डम्पिङ साइटको अवधारणालाई सार्थक बनाउने प्रयास गरिनेछ। कोभिड-19 लगायत अन्य प्राकृतिक विपदको पूर्व तयारीको लागि विपद प्रतिकार्य योजना बनाई लागू गरिनेछ। विपद व्यवस्थापन कोष, राहत तथा पुनरुत्थान कोष तथा आकस्मिक कोषमा आवश्यक रकम व्यवस्था गरिनेछ। नगर प्रहरीको व्यवस्था गरी विपद व्यवस्थापन, राजस्व सङ्कलन इत्यादिमा परिचालन गर्ने नीति लिइनेछ। प्रत्येक वडामा विपद व्यवस्थापनको न्यूनतम सामग्रीको उपलब्धता गराइनेछ। नगरभित्र रहेका खाली तथा नाङ्गा डाँडामा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्न उत्प्रेरित गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, कोभिड-19बाट प्रभावित र आर्थिक सामाजिक रूपले जोखिममा रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अन्य वर्गहरूको मनोसामाजिक तथा आर्थिक अवस्थामा सुधार ल्याउने कार्यक्रम सञ्चालन गरिनेछ। उपप्रमुखसँग महिला कार्यक्रमलाई विस्तार निरन्तरता दिइनेछ। महिलाको मौलिक हक अधिकार कार्यान्वयनको लागि विकासका गतिविधिमा समावेश गरी प्रत्यक्ष सहभागिता वृद्धि गर्न मौजुदा नीति कडाइका साथ पालना गरिनेछ। लैङ्गिक मूल प्रवाहीकरण, समावेशीकरण र सशक्तिकरणका लागि विभिन्न सिपमूलक, चेतनामूलक तथा नेतृत्व विकास सम्बन्धी तालिम सञ्चालन गरिन्छ। किशोरीहरूको समूह गठन गरी विभिन्न किशोर किशोरीसँग सम्बन्धित चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निवारण कोष र एकल महिला कोष स्थापनाको लागि समिति बनाई क्रियाशील गरिनेछ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र वितरण गरी मौलिक हक अधिकारको संरक्षण र सम्वर्धन गरिनेछ। सासू ससुरा सियार्नी बुहारी सम्मान कार्यक्रमको थालनी गरिनेछ। एउटा पुरस्कार आउँछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, नगरपालिकाबाट प्रदान गरिने सेवालाई एकद्वार प्रणालीबाट प्रवाह गरिने व्यवस्था मिलाइनेछ। सेवा प्रवाहको सन्दर्भमा प्राप्त उजुरी गुनासाहरूको तत्काल सम्बोधन गरी प्राप्त सुझाव कार्यान्वयनमा जोड दिइनेछ। कर्मचारीलाई उत्प्रेरित गर्न तालिम, गोष्ठी लगायत क्षमता विकासको योजना बनाई लागू गरिनेछ। राइट पर्सन इन राइट प्लेसको नीति अख्तियार गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याइनेछ। कर्मचारीहरूको मनोबल उच्च बनाई थप क्रियाशील बनाउन विशेष कार्यक्रमको व्यवस्था गरिनेछ। सेवा प्रवाहलाई प्रविधि मैत्री बनाइनेछ। सम्पूर्ण वडामा ई गभर्नेन्सको अवधारणा अनुरूप कार्य सञ्चालन गर्ने गरी डिजिटल प्रविधिको विकास गर्दै लगिनेछ। पञ्जीकरण, राजस्व सङ्कलन लगायत अन्य सेवाहरू प्रविधि मैत्री बनाइनेछ। नेपालले अङ्गीकार गरेको दिगो विकास लक्ष्य प्राप्तिको लागि विभिन्न सरकारी नीति, सामाजिक र गैर सरकारी सङ्घ संस्थासँग समन्वय, सहकार्य र साझेदारी गर्दै अगाडि बढाइनेछ। नगरपालिकाको डिजिटल पार्श्वचित्र निर्माण तथा आवधिक योजना तर्जुमा गरी लागू गरिनेछ। संस्थागत क्षमता अभिवृद्धि गरी नगरपालिकाको स्वमूल्याङ्कनको नतिजामा सुधार ल्याइनेछ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार गठित न्यायिक समितिलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गरी सामान्य विवादको विश्लेषण निरूपण तहबाट नै गराउने व्यवस्था मिलाइनेछ। अन्यायमा परेका महिला, दलित, अपाङ्गता भएका, ज्येष्ठ नागरिक, हिंसा पीडित तथा रहेका व्यक्ति लगायत विभिन्न वर्ग समुदायलाई कानुनी सहायता प्रदान गरिनेछ। मेलमिलापकर्तामा सूचीकृत सबै मेलमिलापकर्ताहरूलाई उचित प्रोत्साहनको व्यवस्था गरिनुको साथै पुनर्ताजगी तालिम सञ्चालन गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, सम्मानित सभामा पेश भएको यस नीति तथा कार्यक्रमको कार्यान्वयन पश्चात नगरपालिकाको आर्थिक, सामाजिक एवं पूर्वाधार विकासको अवस्थामा उल्लेखनीय सुधार हुने विश्वास लिएको छ। निति तथा कार्यक्रमको कार्यान्वयनमा नगरपालिकालाई जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, बुद्धिजीवी, उद्योगी, व्यवसायी, आम सञ्चार लगायत सम्पूर्ण आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूबाट अपेक्षित सहयोग प्राप्त हुने हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कोभिड-19 महामारीको यस असहज परिस्थितिमा हातेमालो गर्दै अघि बढ्न सम्पूर्णमा अनुरोध गर्दछु। धन्यवाद।